नमस्कार, म सुषमा बस्नेत। यतिखेर मेरो हातमा अपेक्षा बास्तोलाले लेख्नु भएको भएको तस्बिर पुस्तक छ। यस पुस्तकको कथाक्रमको 1 नम्बरमा समेटिएको कथा इमान सिंहको इमान वाचन गर्नेछु। इमान सिंहको इमान। कुरा अलि पहिले के हो, बुधबारको दिन थियो। इमान सिंह दिनभरि पढेर 4 बजे घर फर्कँदै थियो। घर जाने बित्तिकै उसले गृह कार्य गर्न सुरु गर्यो। केही बेर गृह कार्य गरेपछि खाना खाएर सुत्नका लागि ओछ्यानमा गइहाल्यो, तर ऊ घन्टौंसम्म सुत्न सकेन। भोलि बिहिबारको दिन उसको गाउँमा साप्ताहिक हाट बजार लाग्थ्यो। बिहिबार मात्र हाट लाग्ने भएर त्यस बजारलाई बिहिबारे बजार भनिन्थ्यो। इमान सिंहलाई उसकी आमाले हप्ताको हरेक बिहिबार 1 रुपैयाँ बजार खर्चका लागि दिनुहुन्थ्यो। आफ्ना अरू कुनै साथीले यसरी बजार खर्च नपाउने भएकाले ऊ 1 रुपैयाँ पाउँदा पनि मक्खै पर्थ्यो। त्यो रात अबेरसम्म उसको मनमा भोलि के के किन्ने होला, के के खाने होला भन्ने बारेमा अनेक तर्कना चलिरह्यो। निकै प्रयासपछि बल्ल उसलाई निन्द्रा लाग्यो। भोलिपल्ट ऊ 7 बजे मात्र बिउजियो। ऊ हतार हतार घाँस काट्न गयो। एक डोको घाँस काटेर फर्कँदा 9 बजिसकेको थियो। हतार हतार खाना खाएर विद्यालयतर्फ लाग्यो। बिहिबारको दिन वरपरका सबै विद्यालय 2 बजे नै छुट्टी हुन्थे। छुट्टीपछि ऊ उसै गरी हतार हतार घर गयो र आमालाई खोज्न थाल्यो। आमालाई देख्ने बित्तिकै उसले पैसा माग्यो। आमा, पैसा दिनु न, बजार जाने बेला भइसक्यो। सायद आमासँग त्यस दिन पैसा थिएन होला, त्यसैले आमाले झर्कँदै भन्नुभयो, अहिले नकरा, पछि दिउँला। छिटो छिटो हाट जान हतारिएको इमान सिंह पैसा नपाउँदा रुला झैँ गर्यो। ऊ आँगनमा गएर मलिन अनुहार बनाएर बस्यो। सबैजना बजारतर्फ लाग्दै थिए। अरू त्यसरी रमाउँदै गर्दा उसलाई भने झनै नरमाइलो लाग्यो। त्यही बाटो हुँदै उसका काका पनि बिहिबारेतिर जाँदै हुनुहुन्थ्यो। इमान सिंहलाई निराश देखेर उहाँले प्रश्न गर्नुभयो, के भयो कान्छा, किन रुन्चे मुख लाएर बसेको, बजार नजाने? आमाले पैसा नै दिनु भएन, उसले निन्याउरो मुख लगाउँदै भन्यो। त्यो सुन्ने बित्तिकै काकाले आफ्नो कोटको खल्तीमा हात हालेर पैसा निकाल्नुभयो। त्यहाँबाट उहाँले सकेसम्म सानो नोट निकाल्न त खोज्नुभयो, तर त्यस दिन 10 रुपैयाँ भन्दा सानो नोट काकासँग रहेनछ। उहाँले इमान सिंहलाई त्यही 10 रुपैयाँको नोट दिनुभयो। अब इमान सिंहका हातमा 10 रुपैयाँ थियो। सधैँ 1 रुपैयाँ पाउने उसले त्यस दिन 10 रुपैयाँ पाउँदा ऊ जति खुसी को नै थियो होला र। ऊ हतपत बजारतिर लागिहाल्यो। सबैभन्दा पहिले ऊ डोल्मा आमा कहाँ खिर खान गयो। आमै, एक प्लेट खिर दिनु न। उनले एक प्लेट खिर उसलाई दिइन्। टन्न खिर खाएपछि उसले 10 रुपैयाँको नोट दियो। 10 रुपैयाँ त्यति बेला सानो तिनो कुरो थिएन, त्यो पनि बच्चाको हातमा। डोल्मा आमाले भनिन्, कहाँबाट ल्याइस यत्रो पैसा? बाबाको चोरिस कि क्या हो? ल भइहाल्यो, खिरको पैसा तिर्नु पर्दैन, यो पैसा थपक्क लगेर बाबालाई दिइहाल। डोल्मा आमाले यति भनेपछि इमान सिंह त्यहाँबाट निस्कियो। उसको 10 रुपैयाँ त्यहाँ बिकेन। त्यसपछि आलुको तरकारी खानका लागि ऊ साइला दाई कहाँ गयो। टन्न आलुको तरकारी खायो र त्यही 10 रुपैयाँको नोट दियो। कहाँबाट आयो यत्रो पैसा? खाजाको पैसा तिर्नु पर्दैन, यो पैसा लगेर बाबालाई दिइहाल। त्यहाँ पनि उसको 10 रुपैयाँ बिकेन। त्यसपछि राजन दाईकोमा गएर उसले झिल्के मिठाई मागेर खायो र 10 रुपैयाँको नोट दियो। राजन दाईले पनि उसै गरी यो पैसा बाबालाई दिइहाल भने। आखिरमा घर पुगेर बेलुका इमान सिंहले त्यो पैसा बाबालाई दियो। बुबा आमाले इमान सिंहलाई त्यो पैसा कहाँबाट आयो त भनेर सोध्नुभयो। उसले त्यस दिनभरिका घटनाक्रम बतायो। उसका सबै कुरा सुनेर आमा बाबा दुवै खुसी हुनुभयो। बाबाले इमान सिंहको यो इमान्दारीका लागि पुरस्कार स्वरूप अबदेखि हरेक हप्ता 2 रुपैयाँ बजार खर्च दिने जानकारी दिनुभयो। अब हरेक बिहिबार इमान सिंहको बजार खर्च 2 रुपैयाँ भयो।